नमस्कार, हामी यति बेला कार्यक्रम जम्का भेटमा गुल्मी क्षेत्र नम्बर 1 प्रदेश नम्बर 1 का उम्मेद्वार सुदर्शन बरालसँग छौँ। उहाँ विगतमा पनि त्यहाँको क्षेत्र नम्बर 1 कै सभासद हुनुभयो र पूर्व विधायिका पनि हुनुहुन्छ। उहाँ दुई दुई कार्यकालसम्म उहाँले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुभयो र अहिले प्रदेश सभामा उहाँ चाहिँ लड्दै हुनुहुन्छ। हिजो के गर्नुभयो र अब के गर्न सक्नुहुन्छ त उहाँले, यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
बरालज्यू, अब फेरि चुनावी मैदानमा भिड्दै हुनुहुन्छ। हिजो के गरे क्षेत्र नम्बर 1 मा र अब के गर्छु भनेर कुन एजेन्डा लिएर जाँदै हुनुहुन्छ?
पहिलो कुरा त यो अहिलेको नयाँ संविधान, त्यसअनुसार निर्माण भएका नयाँ संरचना अन्तर्गत प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। मूल रूपमा चाहिँ नेपाललाई राजनीतिक स्थिरता र आर्थिक समृद्धिमा लैजाने यो राजनीतिक एजेन्डा नै भयो, केन्द्रीय एजेन्डा नै यो निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभाको हकमा पनि लागू हुन्छ। यसलाई प्रमुख मुद्दाको रूपमा लगिन्छ। जहाँसम्म तपाईँले निर्वाचन क्षेत्र नम्बर 1 को कुरा गर्नुभयो, त्यसको बारेमा म तपाईँहरूलाई के राख्न चाहन्छु भने, र त्यो 1 नम्बर क्षेत्रको जनसमुदायलाई पनि थाहा छ, 64 सालमा म त्यहाँबाट निर्वाचित भइसकेपछि पहिलोपटक निर्वाचन क्षेत्र नम्बर 1 का जनताले यहाँ केन्द्रीय बजेट आउन सम्भव हुँदो रहेछ, राज्यको बजेट आउने रहेछ भन्ने कुराको अनुभूति मैले गराएँ। चाहे रिडी, रुद्रवेणी, वामी टक्सारलाई स्तरोन्नति गर्ने, कालीगण्डकी करिडोर खोल्ने, यसका लागि तत्कालीन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष दिपेन्द्रबहादुर छेत्री लगायतको टिमलाई त्यहाँ भ्रमण गराउने, तत्कालीन मुख्य सचिव लीलामणि पौडेललाई भ्रमण गराउने र त्यहाँको अवस्थाको बारेमा ध्यानाकर्षण गराउने, त्यो क्षेत्रका टिमुरे, सत्यवती, कालीगण्डकी लगायतका धार्मिक पर्यटकीय क्षेत्रहरू, बिब्रुङ दह लगायतका धार्मिक पर्यटकीय क्षेत्रहरूलाई केन्द्रीय तहबाटै बजेट ल्याउने, तत्कालीन 25वटा गाविसहरू, सबै गाविसहरूमा सडक पुर्याउने, विद्युत पुर्याउने, पहिलोपटक चाहिँ गुल्मी जिल्लामै पहिलोपटक आधुनिक प्राविधिक शिक्षा, कृषि शिक्षा जो चाहिँ शान्तिपुरमा, उदय उच्च मावि शान्तिपुरमा मेरो पालामा स्थापना भयो। यस्ता लगायतका धेरै विषयहरूलाई मैले अगाडि बढाएँ, जसबाट 1 नम्बर क्षेत्रका जनसमुदायले यो थाहा पाउनुभयो कि केन्द्रीय तहबाट पनि बजेट आउँदो रहेछ। मलाई हिजो विगतमा सांसद भएका साथीहरू, जनप्रतिनिधि भएका साथीहरूको गाविसमा मोटर पुर्याउने अथवा त्यो बाटोलाई स्तरोन्नति गर्ने सम्मका कामहरू चाहिँ मैले गरेँ। त्यसो भएको हुनाले अहिले पनि तपाईँले त्यो 1 नम्बर क्षेत्रमा गएर हेर्नुभयो भने 64 सालदेखि 68 सालसम्म जो पार्लियामेन्टमा म रहेर काम गरेँ, त्यति बेला सुरुवात गरिएका मूल भौतिक पूर्वाधारहरू, चाहे रिडी रुद्रवेणी सडक खण्ड अन्तर्गतका पुलहरू हुन्, चाहे कालीगण्डकी करिडोर अन्तर्गतका पुलहरू हुन्, कतिपय निर्माण सम्पन्न भइसकेका छन् भने कतिपय निर्माणाधीन अवस्थामा छन्। यसरी मेरो पालामा सुरुवात भएका मूल भौतिक पूर्वाधारहरू बाहेक यो बिचको कालखण्डमा तपाईँलाई म दाबीका साथ भन्दछु कि सांसद विकास कोषमा आउने बजेट 3 करोडको बजेट, निर्वाचन क्षेत्र विकास कोषको 3 करोड बजेट बाहेकको कुनै नयाँ प्रोग्राम त्यहाँ सुरुवात गर्न सकिएको छैन। त्यसो भएको हुनाले मेरो कार्यकालमा सुरुवात गरिएका योजनाहरू नै अहिले पनि निरन्तरतामा रहेका छन् र मैले 70मा त्यो सौभाग्य प्राप्त गर्न सकिनँ। जनसमुदायलाई मैले अपिल गरेको थिएँ, मैले सुरुवात गरेका कामहरूलाई पुरा गर्न चाहन्छु भनेर, त अहिले पनि त्यो ज्यूका त्यों रहेको हुनाले मैले नै सुरुवात गरेका प्रोग्रामहरू, विकास निर्माणका कामहरूलाई पुरा गर्ने र कैयौँ नयाँ योजनाहरू हामीले गर्नुपर्नेछ, जसलाई सम्पन्न गर्नका लागि चाहिँ म पुनः निर्वाचनको यस अभियानमा सहभागी भएको छु।
तपाईँको त्यो क्षेत्र नम्बर 1 मगर भनेपछि लोहोरो उभ्याइ पनि हुने जस्तो देखाइराखेको छ विगतका निर्वाचनले पनि। अहिले चाहिँ तपाईँ सिङ्गल मगर हुनुहुन्छ, कतै त्यस्तै सम्झिनु भएको छ कि?
नै, यस्तो कुरा होइन कि मतलब चाहिँ त्यहाँ जनसमुदायहरू साम्प्रदायिक हुनुहुन्छ, मगरलाई मात्रै दिनुहुन्छ भन्ने होइन। यसभन्दा अगाडि त्यहाँबाट रामनाथ ढकाल ब्राह्मण समुदायबाट पनि जितिसक्नु भएको छ, त्यो अरू थुप्रै मान्छेहरूले जित्नु भएको छ। म मगर भएकै कारणले जित्ने भन्ने होइन कि त्यहाँ उल्लेख्य मात्रामा क्षेत्री ब्राह्मण समुदायका पनि जनसमुदायहरू हुनुहुन्छ र मैले लामो समयदेखि पार्टीमा यो सङ्घर्षमा लगातार गर्दै आएको योगदान, हाम्रो पार्टी, हाम्रो सङ्गठन अहिले वाम गठबन्धन, यो वाम गठबन्धनको मजबुत साङ्गठनिक आधार, हामीले गरेका काम कारबाहीहरू यसको आधारमा जित्ने हो। म केवल मगर भएकै आधारमा जित्ने मैले यस्तो सोचेको छैन। हामी सबै थरीका समुदायहरू छौँ, उल्लेख्य मात्रामा मगरहरूको उपस्थिति पनि छ, यो चाहिँ सत्य हो।
हिजो मैले नेकपा एमालेका क्षेत्र नम्बर 1 का जो पार्टी क्षेत्रीय अध्यक्ष चेतन बस्नेतलाई भेटेको थिएँ। उहाँले चाहिँ जिताउँछौँ हामी उहाँलाई, जसरी पनि अवश्य जित्नुहुन्छ त भन्नुहुन्छ। कतिको आशावादी हुनुहुन्छ नेकपा एमाले भोट हाल्छन् भन्ने कुरा?
नै, यो आशावादी विश्वास भन्ने कुरा होइन, यो हाम्रो निर्णय नै हो। हाम्रो भावनात्मक रूपमा पनि तलेसम्म मजबुत छ। मलाई के विश्वास छ भने म लामो समयदेखि त्यहाँ काम गर्दै आएको हुनाले नेकपा एमालेका नेता, कार्यकर्ता, मतदाताहरूलाई म राम्रोसँग चिन्दछु, उहाँहरूले पनि मलाई राम्रोसँग चिन्नुहुन्छ। त्यसो भएको हुनाले हाम्रो बिचमा जो एउटा प्रकारको सौहार्दपूर्ण वातावरण सम्बन्ध छ, त्यस कारण कसले भोट हाल्छ कि हाल्दैन कि भन्ने कुरामा हाम्रो त्यस्तो कुनै प्रकारको दुविधा वा छलफलको विषय छैन। छलफलको विषय के छ भने हाम्रो सम्बन्धलाई अधिकतम मजबुत कसरी बनाउन सकिन्छ र हाम्रो विरुद्धमा खडा भएका उम्मेदवारहरूले हाम्रो मतहरू तान्न नसकुन् भन्नका लागि हामीले कस्ता योजनाहरू निर्माण गर्ने र हामीले एउटा सर्वसम्मत उम्मेदवारको हैसियतले नै नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतमा रहनुभएका मतदाताहरू समक्ष समेत हामी एउटा सर्वसम्मत उम्मेदवारको रूपमा प्रस्तुत हुने हाम्रो यो प्रयत्न छ। त्यसो भएको हुनाले एमालेका साथीहरूले भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न भन्ने हाम्रो त्यो बहसको विषय होइन। बहसको विषय चाहिँ अन्य राजनीतिक पार्टीका मतदाताहरू, नेता र कार्यकर्ताहरूले पनि समग्र एक नम्बर क्षेत्रको विकास, समृद्धि र प्रगतिका लागि हिजोदेखि काम गर्दै आएको यो प्रकारको एउटा प्रतिनिधिलाई जिताउनुहुन्छ, उहाँहरूले समेत मतदान गर्नुहुन्छ भन्ने विश्वास साथ हामी अगाडि बढेका छौँ।
तपाईँ त अब आफ्नो क्षेत्र आफैले जित्ने मात्रै नभएर समग्र यो वाम गठबन्धनलाई जिताउने हैसियत राख्नुहुन्छ। तपाईँ जिल्लाको सह इन्चार्ज हुनुहुन्छ, पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ। समग्रमा गुल्मी जिल्लाको वाम गठबन्धनको हैसियत कस्तो रहला?
हामीले हिजो सार्वजनिक रूपमा पनि भनिसकेका छौँ र आम जनसमुदायले आङ्कलन पनि गरिसक्नु भएको छ। वाम गठबन्धनको साङ्गठनिक जनाधारको हिसाबले हामी चाहिँ एब्सोल्युट मेजोरिटीमा छौँ, पूर्ण बहुमतमा छौँ र हामी सबै निर्वाचन क्षेत्रहरू, प्रदेशहरूमै 10,000 भन्दा माथिको मतान्तरले हामी जित्दैछौँ, त्यसमा कुनै शङ्का छैन। बरु कुरा के हो भने गुल्मी जिल्लामा रहनुभएका सबै मतदाताहरू हामी चाहिँ गरिब, किसान, न्यूनवैतनिक कर्मचारी, मेहनत गर्ने मान्छेहरू छौँ र सबैका लागि चाहिँ यो वाम गठबन्धन जरुरी छ। चाहे नेपाली काङ्ग्रेसमा, राष्ट्रिय प्रजातन्त्र पार्टीमा, जनमोर्चामा, अरू अरू राजनीतिक पार्टीहरूमा रहनुभएका मतदाताहरू पनि आम गुल्मेली जनसमुदाय, हामीले गुल्मीको समृद्धि विकासको एजेन्डा अगाडि सारेका छौँ र यो एजेन्डा अनुमोदित पनि भइसकेको छ र हामी पटक पटक विभिन्न पार्टीबाट, समूहबाट हामी जनप्रतिनिधि निर्वाचित भएर हामीले गरेका कामहरूको पनि जनसमुदायमा स्थापित भइसकेको छ। त्यसो भएको कारणले आम गुल्मीको हितका लागि आम गुल्मेली मतदाताले मतदान गर्नुहुन्छ, केवल वाम गठबन्धनको कुरा छैन। त्यसो भएको हुनाले हामीले लोकतान्त्रिक पद्धतिका लागि, लोकतन्त्रलाई संस्थागत गर्नका लागि निर्वाचनमा धेरै उम्मेदवारहरू छौँ, यो सही कुरा हो। तर चाहिँ मतदान चाहिँ वाम गठबन्धनका उम्मेदवारहरूलाई नै सबै राजनीतिक दलका मतदाताहरूले गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो वाम गठबन्धन भनेर अरूले त थाहा छ, तर सर्वसाधारण जनताले वाम गठबन्धनलाई कसरी बुझ्ने, के भनेर बुझ्ने?
सर्वसाधारण जनसमुदायले लामो समयदेखिको राजनीतिक अस्थिरताका कारण विकास निर्माण हुन सकेको छैन। त्यसो भएको हुनाले वाम गठबन्धन सम्पूर्ण शोषित पीडित जनसमुदायहरूको एकता हो। शोषित उत्पीडित जनसमुदायहरूमा श्रमिक वर्गमा जुन प्रकारको एउटा विभाजन आएको थियो विविध कारणले राजनीतिक दलहरू सङ्गठनको नाममा, ती राजनीतिक सङ्गठन र दलहरूलाई एक ठाउँमा समृद्धिको सपना, रोजगारीको सपना, ती सपनाहरू एकीकृत भएका छन्। त्यस कारणले सर्वहारा श्रमजीवी जनसमुदायहरू जो हुनुहुन्छ ती सबै एकताबद्ध भएको अर्थमा वाम गठबन्धनलाई बुझ्न जरुरी छ।
भनेपछि जस्तो तपाईँहरूले अब स्थायी 5 वर्ष सरकार दिने भन्नुभएको छ, सम्भव छ?
बिल्कुल सम्भव छ, किनभने 7 सालदेखि यताको राजनीतिक अस्थिरता र अझ मैले त कतिपयलाई के भन्ने गरेको छु भने नेपालको इतिहासमा पहिलोपटक पहिलो प्रधानमन्त्री चाहिँ भीमसेन थापालाई मान्ने गरिएको छ। भीमसेन थापाको पतनपछि हालसम्म कुनै पनि प्रधानमन्त्रीले आफ्नो पूर्ण कार्यकाल काम गर्न पाएन, पञ्चायती व्यवस्थामा समेत। त्यसो भएको हुनाले यो राजनीतिक अस्थिरता चाहिँ हाम्रो विकास निर्माणको बाधक बनेको छ र अहिले हामीले जो वाम गठबन्धन निर्माण गरेका छौँ यसको चाहिँ पूर्ण बहुमत, अझ हामीले 2/3 बहुमत भनेका छौँ, 2/3 बहुमतका साथ हामीले सरकार निर्माण गर्छौँ र यो पूर्ण 5 वर्ष कार्यकाल चल्छ, जो नेपालको इतिहासमा यो एउटा टर्निङ पोइन्ट हो, कोसेढुङ्गा हो। त्यस कारणले अबबाट नेपालमा राजनीतिक स्थिरता र आर्थिक समृद्धिको युग सुरु भयो, जसलाई मङ्सिर 21 गते जनताद्वारा अनुमोदित गरिनेछ।
जस्तो तपाईँहरूले 10,000 मतले अगाडि हुन्छौँ गुल्मीमा भन्नुभयो, तर अघिल्लो निर्वाचन स्थानीय तहको निर्वाचनमा 22,000 भन्दा बढी मत वाम नेकपा माओवादी केन्द्र र नेकपा एमालेको अगाडि छ। तपाईँहरू किन खस्किनुभयो?
होइन, मैले खसेको भनेन, मैले हरेक प्रदेशको निर्वाचन क्षेत्रबाट भन्न खोजेको हो।
ए,
अहिले चारवटा हाम्रो चाहिँ निर्वाचन क्षेत्र बनेका छन् प्रदेशको हकमा, त्यहाँ 10-10 हजारको अन्तरले हामी जित्छौँ। त्यसलाई केन्द्रमा जोड्दाखेरि 20-20 हजारको अन्तर हुन्छ र समग्र जिल्लामा हेर्दा चालिसौँ हजारको मतान्तर हुन जान्छ। त्यस कारण हरेक निर्वाचन क्षेत्रमा प्रदेश सभामा हामी 10-10 हजारभन्दा माथिको अन्तरले जित्छौँ। त्यस कारणले हिजो स्थानीय निर्वाचनमा जो 20-22 हजार छ त्यसलाई 2 गुणा गराइन्छ टोटलमा गुल्मीमा जोड्दा। मैले यसो भन्नु खोजेको।
प्रतिनिधि सभाका लागि दुईजना तपाईँको वाम गठबन्धनबाट नेता दुवै प्रदीप कुमार ज्ञवाली र गोकर्ण विष्टजी हुनुहुन्छ, उहाँहरूबाट जनताले के अपेक्षा राख्नु?
निश्चित रूपमा मैले अगाडि जो कुराहरू राखेँ तिनै विषयहरू हुन् मूल रूपमा। उहाँहरू चाहिँ गुल्मी जिल्लाको तर्फबाट हालसम्म उदीयमान एउटा राष्ट्रिय व्यक्तित्व पनि हो। वाम आन्दोलनको लामो एउटा कठिन यात्रा, जेल नेल सबै भोग्दै आउनुभएको स्थापित व्यक्तित्व पनि हो र गुल्मी जिल्लाको हकमा लामो समयदेखि विभिन्न विकास निर्माणमा जोडिँदै आएका गुल्मीका लोकप्रिय नेताहरू पनि हुन्। त्यसो भएको हुनाले उहाँहरूले गुल्मी जिल्लाको विकास निर्माण, यहाँका जनसमुदायहरूको नेतृत्व सँगसँगै राष्ट्रिय राजनीतिमा पनि आफूलाई स्थापित गर्दै, राष्ट्रिय राजनीतिमा पनि गुल्मीको पहिचान स्थापित गर्दै राष्ट्रिय राजनीतिलाई समेत निकास दिन सक्ने नेता हो र उहाँहरूलाई हामीले त्यसरी गुल्मी जिल्लाबाट सपोर्ट गर्न जरुरी छ। गुल्मेली जनसमुदायले उहाँहरूलाई थप अगाडि बढ्नका लागि थप काम गर्नलाई हौसला दिन जरुरी छ। उहाँहरूलाई गुल्मेली जनताले त्यसरी बुझ्न जरुरी छ र उहाँहरू दुईजना नेताले पनि गुल्मीप्रतिको आफ्नो जिम्मेवारी बोध, गुल्मेली जनता र कार्यकर्ताहरूप्रतिको आफ्नो जिम्मेवारी बोध त्यसरी गर्न जरुरी छ। मैले यसरी बुझ्छु।
जस्तो म आफैलाई राम्ररी थाहा छ, कालीगण्डकी कोरिडोर अनि वामी टक्सार, त्यसपछि सत्यवतीसम्म जाने मोटर बाटोको जुन स्थापना त जुन तपाईँको पहल थियो त्यो राम्ररी सबैले बुझेका छन्, बुझ्ने मान्छेहरूले। तर पछिल्लो चरण यसमा भागीदार चाहिँ सबै भए, तपाईँ प्रचारमा आउनु भएन कि के हो यो?
मेरो स्वाभाविक रूपमा मेरो त्यस्तो प्रचारमुखी शैली पनि रहेन सुरुदेखि नै र मैले आम जनसमुदायलाई भन्ने पनि गरेँ। यो गुल्मी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा 48 सालदेखि थुप्रै सांसदहरू निर्वाचित हुनुभयो। त्यो 48 सालदेखि हालसम्म म पनि एकपटक निर्वाचित भएँ। त्यो बिचका रातो किताबहरू जति छन् त्यो नेपाल सरकारको चाहिँ रेकर्डमै रहन्छ, त्यो लिएर तपाईँ हेर्न सक्नुहुन्छ र फिल्डमा पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ भनेर मैले भन्ने गरेको छु। त्यस कारण म चाहिँ सस्तो प्रचारबाजी गर्ने भन्दा पनि हामीले काम गरेर देखाउनु पर्यो। मान्छेहरूलाई एकछिन बोलाउने, सस्ता प्रचारबाजीका कुराहरू गर्ने, मान्छेलाई भ्रम पार्ने गर्ने, यो कतिन्जेल गर्ने, यस्तो नेपालमा धेरै वर्षदेखि भइरह्यो, जसको चाहिँ परिणाम हामीले भोग्दैछौँ। त्यसो भएको हुनाले हामीले कामलाई प्राथमिकता दियौँ, कामलाई महत्त्व दियौँ र जसले काम गरिरहेको छ त्यसलाई पनि तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले पनि प्रकाशमा ल्याउनु पर्यो र त्यस्तो काम गर्ने मान्छेहरूलाई पनि जनसमुदायले पनि हौसला दिनु पर्यो, थप काम गर्नका लागि हौसला दिनु पर्यो। जसले काम गरिरहेको छ त्यसको कामलाई नै मूल्याङ्कन नगर्ने, अरू आदि इत्यादि विषयहरूमा चाहिँ भ्रमित हुने हो भने काम गर्ने मान्छेको पनि हौसला बढ्न सक्दैन। त्यसो भएको हुनाले हामी सबै जनसमुदायलाई हामीले कामलाई प्राथमिकता दियौँ, कामको मूल्याङ्कन गरौँ, काममा ध्यान दिउँ र काम गर्ने मान्छेहरूलाई हौसला बढाउँ, त्यसलाई प्रोत्साहित गरौँ भन्ने चाहिँ मेरो भावना छ। र अलिकति चाहिँ व्यवस्थित आफूले गरेका कामहरूको व्यवस्थित प्रचार गर्न पनि नसकिएको हो। अहिलेको परिवेश अनुसार त्यसलाई फेरि योजनाबद्ध ढङ्गले प्रचार पनि गरिनु पर्दछ। त्यसमा मेरो कमजोरीको पाटो रहेको छ भन्ने पनि मैले फेरि महसुस गरेको छु।
जस्तो आज स्थानीय सरकार यसरी गठित भयो, गाउँ गाउँमा प्रशासनिक निकाय रहन थाले, तपाईँकै पालामा थियो कि जुन त्यो स्थानीय जुन प्रशासनिक निकाय राख्ने भनेर त्यति बेला त आगो बलिया थियो, त्यति बेला अस्वीकार्य भयो, अहिले त स्वीकार्य भएरै छाड्यो। यसप्रति गर्व गर्नुहुन्छ?
एकदम मैले धेरैचोटि भने, मैले हाम्रो चाहिँ मजुवा सेन्टर चाहियो भनेर माग गर्ने साथीहरूलाई, तत्कालीन एमालेका साथीहरू, कङ्ग्रेसका साथीहरू, हाम्रै पार्टीका साथीहरूलाई पनि मैले राखेँ। धेरै ठाउँमा पनि यो कुरा मैले राखेँ कि मैले चाहिँ नेपालमा पहिलोपटक हाम्रो गाउँ ग्रामीण बस्तीका लागि यो प्रशासनिक केन्द्रको जरुरी छ, जनसमुदायलाई तमघासमा आउन गाह्रो भयो भनेर मजुवालाई केन्द्र बनाएर एउटा प्रशासनिक केन्द्र क्याबिनेटबाट निर्णय गराएको थिएँ, जुन कार्यान्वयन हुन पनि सकेन।
हो।
तर अहिले आउँदा सबै जनसमुदायहरूले बुझ्नुभयो, सङ्घीयताको मर्म पनि बुझ्नुभयो। सङ्घीयता भनेको मगरले बाहुनलाई लखट्ने हो, मगरले क्षेत्रीलाई लखट्ने हो, गुरुङले अर्को समुदायलाई लखट्ने हो, देश चिरा चिरा पर्ने हो, विखण्डन हुने हो, काँक्रा चिरे जस्तो हो भन्ने त्यसको नेगेटिभ सेन्समा पनि प्रचार गरियो, जसले गर्दाखेरि पनि मान्छेलाई सङ्घीयताको बारेमा केही भ्रमहरू सिर्जना भए। तर पछिल्लो चरणमा स्थानीय तहहरू निर्माण गर्दै जाँदा वडाका अधिकारहरू, गाउँपालिका नगरपालिकाका अधिकारहरू, त्यसको बजेट, त्यसको केन्द्रको बारेमा कुरा बुझ्दै गइसकेपछि सबै साथीहरूलाई सङ्घीयताको बारेमा पनि स्पष्ट भयो, होइन। चन्द्रकोट गाउँपालिका बनाएर त्यहाँको अधिकारहरू स्थापित गर्दा, सत्यवती गाउँपालिका बनाएर त्यहाँ स्थापित गरेर त्यहाँ बजेट गराउँदा, बजेट पुऱ्याउँदा, खैरेनीलाई चाहिँ एउटा केन्द्र बनाउँदा त्यहाँबाट चाहिँ मगरहरूले बाहुनलाई लखेट्दो रहेनछ अथवा चाहिँ गुरुङले अर्को चाहिँ छेत्रीलाई लखेट्दो रहेनछ, त्यो बिचमा काटाकाट मारामार हुनु रहेनछ भन्ने कुरा अलि स्पष्ट भयो। त्यसरी नै आम जनताले नै सङ्घीयताको मर्म गहिरोसँग बुझ्ने वातावरण बनेकोमा मलाई हर्ष र गर्व दुवै लागेको छ।
जस्तो नेकपा एमाले वृद्ध भत्ता लागू गर्यो र उसले आफ्नो चर्चामा ल्याएको छ, जस्तो तपाईँको पार्टीले जनता आवास कार्यक्रम ल्यायो र अहिले घर नभएकालाई घर बन्दैछन्, तर त्यो जनता आवास कार्यक्रम माओवादी केन्द्रले ल्याएको हो भनेर त कसैले बुझ्न सकेका छैनन्। किन बुझाउन सक्नु भएन तपाईँहरूले?
चाहिँ मैले अगाडि नै भने कि हामीले यो व्यवस्थित प्रचार गर्न सकेनौँ। जस्तो केन्द्रीय तहबाट पनि हामीले चाहिँ के अरे बेरोजगार युवाहरूका लागि स्वरोजगार कार्यक्रम सञ्चालन गऱ्यौँ। वृद्ध भत्ता पनि हामीले वृद्धि गरेर एउटा स्तरमा उठायौँ। त्यसै गरी चाहिँ जनता आवास कार्यक्रम गुल्मीकै हकमा भन्नुपर्दा म नै संस्थापक संयोजक हो, जसले गुल्मी जिल्लामा पहिलोपटक 15वटा घर भोटेहरूका लागि निर्माण गर्ने भनेर 15वटा घरको सङ्ख्या आउँदाखेरि मैले गुल्मी जिल्लाको तिनवटै क्षेत्रमा 5-5वटाका दरले मैले घर निर्माण गरेको थिएँ।
हो,
मैले चाहिँ चाहेको भए मैले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै 15वटा घर बनाउन सकेको थिएँ। सरी, बोटेको होइन कि गन्धर्वबाट हामी सुरु गरेका थियौँ। त्यसरी आएको निरन्तरताको कार्यक्रम हो र अहिले केही साथीहरूले यसलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ प्रचार गर्नुभएको छ। वास्तवमा यसरी हाम्रो पार्टीको तर्फबाट यस्ता थुप्रै कार्यक्रमहरू अगाडि सुरुवात गरिए। यो गरिबहरूलाई चाहिँ परिचय पत्र वितरण गर्ने कार्यक्रम पनि हामीले सुरुवात गऱ्यौँ, अहिले त्यो पूर्ण कार्यान्वयनमा आइसकेको छैन। यस्ता थुप्रै कार्यक्रमहरू हामीले सुरुवात गऱ्यौँ, सञ्चालनमा ल्यायौँ, कार्यान्वयनमा पनि ल्यायौँ, जसको हामीले सही ढङ्गले व्यवस्थित ढङ्गले प्रचार प्रसार गर्न सकेनौँ। त्यसको कुरालाई मैले अगाडि नै स्वीकार गरेँ।
जस्तो म प्रष्ट रूपमा भन्न चाहन्छु र नेपाली जनताले पनि बुझुन् भन्ने चाहन्छु। एउटा हामी पनि एउटा शिक्षा दिने उसमा हैसियतमा छौँ अथवा शिक्षा दिने एउटा यो सञ्चार माध्यमले एउटा शिक्षा दिन्छ, जनताले बुझ्न जरुरी छ। यति लामो समयदेखि यत्रो 2006 सालदेखि नै प्रजातान्त्रिक अभ्यास सुरु भइसकेको छ, परिवर्तनको आन्दोलन भन्ने गरिएको छ। 2 लाख 4 लाख दिएर पनि जनता चुप्पो लाएर बसेका रहेछन्। रकम त प्रशस्त रहेछ केन्द्रमा। आज साबिकको एउटा गाविस अहिले ओडा भनिन्छ, त्यहाँ 2 लाख 4 लाखमा चित्त बुझाएर बसेका छन्। आज 1 करोडसम्म आउँदो रहेछ। आखिर लुडाएर त बसेका रहेछन् नि केन्द्रमा त, होइन र?
एकदम त्यस कारणले नै हामीले जो राज्य पुनर्संरचनाको मुद्दा हामीले किन उठायौँ, यो यसैसँग सम्बन्धित छ। सम्पूर्ण अधिकार, सम्पूर्ण बजेट जो सिंहदरबारमा केन्द्रित गरियो र राजनीतिमा जनताको पहुँचबाट राजनीतिलाई टाढा राखियो, राज्यको केन्द्रलाई जनताको पहुँचबाट, जनताको हस्तक्षेपबाट निकै टाढा राखियो। त्यसबाट देशका केही सीमित टाठाबाठा भनिएका मान्छेहरूले, केही अर्थशास्त्रमा PhD गरेका भनिएका मान्छेहरूले, केही मतलब चाहिँ चलाक टाठाबाठाले मात्रै राजनीति गर्न सक्छन्, उनीहरूले मात्रै विकास निर्माण गर्न सक्छन्, उनले मात्रै देश बुझेका हुन्छन् भन्ने जो अवधारणा व्याप्त गराइयो, त्यसको विरुद्धमा नै हामीले 52 सालदेखि जनयुद्ध सुरुवात गरेको हो। जनताको अधिकार हो, जनताको सम्पत्ति हो त्यो। त्यसमा चाहिँ हरेक नेपाली किसान, मजदुर, अत्यन्त साधारण मान्छे जो पढालेखा छैन त्यसको समेत अधिकार छ, त्यसको समेत कर त्यहाँ जम्मा भएको छ र त्यसमाथि उसको समेत अधिकार छ। मतलब कुनै बजेट आउने भनेको कुनै नेताको चाहिँ नि दयाको भरमा, दानको भरमा उसलाई चाहिँ खुसी लागेको बेलामा मात्रै दिने कुरा होइन, त्यो जनताको अधिकार हो। राज्य सत्तामा जनताको अधिकार छ भन्ने मान्यतालाई स्थापित गर्नलाई नै हामीले जनयुद्ध सुरुवात गरेका हौँ र राज्यको पुनर्संरचना त्यस कारणले गर्न जरुरी छ। जुन सम्पूर्ण चिजलाई चाहिँ सिंहदरबारमा केन्द्रित गरिएको छ त्यसलाई जनताको हातमा, जनताको पहुँचमा, जनताको चाहिँ नि निगरानीमा पुर्याउनु पर्दछ भन्ने जुन हाम्रो सङ्घर्ष हो त्यो अहिले स्थापित भएको छ र त्यसको परिणाम चाहिँ आम जनताले देख्दै हुनुहुन्छ कि गाउँ गाउँमा अधिकार आएको छ, गाउँ गाउँमा बजेट आएको छ, जो मान्छेको कल्पनाभन्दा बाहिरको कुरा थियो। कतिपय साथीहरूले यो धेरै गाउँपालिका यसरी बजेट पठाएपछि गाउँपालिकै चल्दैन, भत्तै खान पाउँदैन, बैठक बस्ने ठाउँ हुँदैन भन्दै हुनुहुन्थ्यो। प्रदेश निर्माण गर्ने भन्दाखेरि मन्त्रीहरू त्यहाँ घोडा चढेर हिँड्ने, कहाँ बस्ने, नेपालले धान्दैन आदि इत्यादि भन्नुहुन्थ्यो। तर त्यो अब सबै स्थापित हुँदैछ, त्यो धान्ने भएको छ।
गाउँ गाउँमा पुर्याउने त्यो बजेट हामीसँग छ, थियो, छ र यो आगामी दिनमा अझै बढ्छ। जो अहिले तपाईँले करोडको स्केलमा भन्नुभयो त्यो थोरै हो, अझ त्यसलाई त्यो अझै बढ्छ, किनभने यो प्रदेश र केन्द्रको निर्वाचन सकिसकेपछि बजेटको ढाँचा नै हामीले त्यो सङ्घीयतामा लैसकेपछि अहिले त बजेटको ढाँचा अहिले पनि सङ्घीयताको मोडेलमा गइसकेका छैन, होइन? योजना आयोग पनि त्यो सङ्घीयताको ढाँचाको मोडेलमा गइसकेका छैन, बैङ्कहरू त्यसरी निर्माण भइसकेका छैनन्, ट्याक्सेसन सिस्टम त्यस्तोमा गइसकेका छैन। यो सबै गइसकेपछि यो बजेटको स्केल त अझ बढ्छ, यो 2 गुणा 3 गुणा 5 गुणासम्म बढ्छ र केन्द्रले त्यसको संयोजन मात्रै गर्छ, संयोजन गर्छ, अनुगमन गर्छ, यतिका मात्रै काम चाहिँ केन्द्रको, बाँकी काम सबै प्रदेश र चाहिँ स्थानीय तहले गर्छन्। त्यसो भएको हुनाले यो अहिले चाहिँ हामीलाई भर्खर प्रारम्भिक चाहिँ नि अभ्यास भएको हुनाले पहिला मान्छेहरूले यसको परिकल्पना गर्न सकेनन्।
जस्तो यहाँले क्षेत्र नम्बर पुरै सिङ्गो क्षेत्र नम्बर 1लाई कमान्ड गर्नुभएको थियो हिजो, अहिले प्रदेश 1मा गर्दै हुनुहुन्छ तपाईँ। त्यहाँका जनताले मेन अपेक्षा राखिएको, त्यहाँका जनताको अभाव र सपना के हो, यहाँले के कसरी बुझ्नु भएको छ?
पहिलो कुरा चाहिँ हाम्रो रिडीदेखि वामी टक्सार, रुद्रमेडीदेखि पूर्तिघाटसम्मको दुईटा सडक जो खुल्ने काम भइसकेको छ, कालीगण्डकी करिडोर चाहिँ ट्र्याक ओपन भइसकेको छ, अझ माथि तिब्बत जोड्ने चाहिँ काम अझै कम्प्लिट भइसकेको छैन बागलुङ सेक्टरमा, त्यो भइसक्यो, त्यो जोडिन्छ। मूल कुरा चाहिँ यो दुईटा सडकको स्तरोन्नति गरेर कालोपत्री गर्ने र अहिले तत्काल उतापट्टिको शान्तिपुर, उतापट्टिको पूर्तिघाट हुँदै गुवागासम्म हामीले जोडिसकेपछि हामीले चाहिँ जो कच्ची सडकको रूपमा चाहिँ रोड कनेक्टिभिटी भइसकेको छ, अब यसलाई पिच गरेर सबै गाउँपालिकाको सेन्टरसम्म नै पिच बनाउने पहिलो प्राथमिकता हो यो हाम्रो। र दोस्रो नम्बरमा मैले के भनेको छु भने अहिले हाम्रो एउटा निकास भनेको के अरे रुद्रबेडी र रिडी मात्रै हाम्रो निकास छ र अहिले सहायक निकासको रूपमा हाम्रो चाहिँ हर्मीचौर मिर्मी सडक खण्ड प्रयोग भइरहेको छ। अब त्यसलाई हामीले पूर्तिघाटमा पनि अहिले पुल निर्माण मेरै कार्यकालमा चाहिँ त्यहाँ बजेट स्थापित भएको छ र त्यो निर्माणाधीन अवस्थामा छ। त्यो पुल निर्माण कम्प्लिट गरिसकेपछि हाम्रो त्यसपछि पोखरासम्मको त्यो रोड कनेक्टिभिटी पुग्छ। पोखरा, पूर्तिघाट, शान्तिपुर, इन्द्रेगौडा हुँदै हाम्रो चाहिँ प्युठान भालुवाङसम्म यो रोड कनेक्टिभिटी एउटा गुल्मी जिल्लाको एउटा वैकल्पिक राजमार्ग नै बन्छ। यो दोस्रो च्याप्टर हो र मैले त्यसलाई उच्च प्राथमिकतामा राखेको छु। त्यस्तै गरी रुद्रवेणी, सत्यवती, कालीगण्डकी अनि चन्द्रकोट, दिब्रुङ, सालिमी, टिमुरे लगायतका हाम्रा पर्यटकीय स्थलहरू हुन्, धार्मिक र पर्यटकीय स्थलहरू हुन्। त्यसै गरी भारसेको थापले जो गुल्मी जिल्लाको सबैभन्दा अग्लो चुचुरो हो, त्यसको प्रोग्रामिङ म 64 सालदेखि नै सुरु गरेको छु, अझै काम कम्प्लिट भएको छैन। यसरी चाहिँ सबै धार्मिक र पर्यटकीय क्षेत्रहरूको विकास निर्माणलाई अगाडि बढाउने चाहिँ एउटा मात्रै हाम्रो चाहिँ कृषि कलेज स्थापना भएको छ शान्तिपुरमा। अब सबै गाउँपालिकामा एक एकवटा चाहिँ व्यावसायिक शिक्षा, होइन, आधुनिक प्राविधिक शिक्षालाई पुर्याउने। त्यसै तिनवटै गाउँपालिकामा चाहिँ अहिले हामीसँग खैरेनीमा चाहिँ एउटा हेल्थ सेन्टर रहेको छ, अरू बाँकी रहेका दुईवटा गाउँपालिकाहरूमा पनि हेल्थ सेन्टर सरहको सुविधा स्वास्थ्य चौकीहरूलाई चाहिँ अपग्रेड गर्ने र प्रत्येक वार्डहरूबाट नै आधारभूत स्वास्थ्य पुर्याउन सक्ने, पुर्याउनु पर्ने यी हाम्रा आवश्यकताहरू हुन्। यो गर्दाखेरि अहिलेको हाम्रो तत्कालीन आवश्यकता यो हो र बाँकी चाहिँ आगामी दिनमा रोजगारी, कृषिको चाहिँ निकै मतलब चाहिँ सम्भावना छ हाम्रो एक नम्बर क्षेत्रमा। तपाईँहरूलाई थाहा छ, एकापट्टि कालीगण्डकी, एकापट्टि बडीघाटले हामीलाई चाहिँ सिमाना लगाइदिएको छ। त्यो जलस्रोतको चाहिँ भरपुर उपयोग गर्न सकिन्छ। दुईटै नदीका किनारमा ठुला ठुला फाँटहरू छन्। आधुनिक कृषि प्रणाली, व्यावसायिक कृषिलाई स्थापित गर्ने र ती ठाउँहरूलाई हिजोका हाम्रा पुराना बजारहरूलाई एउटा औद्योगिक सेन्टरको रूपमा, व्यापारिक सेन्टरको रूपमा, आर्थिक गतिविधिको केन्द्र, इकोनोमिक हबहरू निर्माण गर्ने हकमा त्यसलाई विकास गर्न जरुरी छ। र हाम्रो जो त्यहाँ रहेका खोलाहरू छन्, यो चाहिँ शान्तिपुरको चाहिँ हुग्दी खोलाबाट एउटा 5 मेगावाटको हाइड्रो प्रोजेक्ट सञ्चालनमा आएकै छ। त्यसलाई थप अन्य खोलाहरूबाट पनि हाइड्रो प्रोजेक्टहरूलाई चाहिँ थप अगाडि बढाउने, यी चाहिँ हाम्रो निर्वाचन क्षेत्रका सम्भावना अथवा हामीले गर्नुपर्ने हाम्रो आवश्यकताहरू हुन् र त्यसलाई हामीले पुरा गर्नेछौँ।
जस्तो गत यो बाँडफाँड जुन स्थानीय निकाय बाँडफाँडमा मजुवावासीको जुन दुखेसो छ, आप्सोरसम्मको तल्लो बेल्टको मान्छेको जुन दुखेसो छ, यिनीहरूलाई भोलिका दिनमा कसरी सम्बोधन गर्न सक्नुहुन्छ? कोही न कोही कुराबाट सम्बोधन गर्ने कुराहरू हुन्छन्। उहाँहरूले जुन अपेक्षा राख्नु भएको, जुन सपना देख्नु भएको थियो, उहाँहरूको थोरै सपनालाई सम्बोधन गर्ने के देख्नु भएको?
पहिलो कुरा त त्यो हामीले यसभन्दा अगाडि नै पनि त्यहाँको स्थानीय जनसमुदायलाई सम्बोधन गरिसकेका छौँ। कुनै न कुनै रूपमा चाहिँ गाउँपालिकाका शाखा कार्यालयहरू आदि इत्यादि मार्फत त्यहाँको सर्भिस डेलिभरीलाई, सेवा प्रदान गर्ने कुरालाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। अर्को चाहिँ चन्द्रकोटसितको रोड कनेक्टिभिटी जो मजुवा गेकुङ शान्तिपुर सडक छ त्यसलाई कम्प्लिट गर्दा बित्तिकै त्यो चाहिँ हाम्रो एकापसको सम्बन्ध चाहिँ सहज बन्नेछ। र दोस्रो र हामीले अलिकति होमवर्क चाहिँ के गर्नु खोज्दैछौँ भने प्रदेश र केन्द्रको निर्वाचन भइसकेपछि स्थानीय तहको सिमानाहरूको पुनर्संरचना गर्ने बारेमा हामीले के गर्न सक्छौँ, त्यहीँको जनसमुदायहरूसँग सरसल्लाह गर्दै योसँग सम्बन्धित टेक्निसियनहरू, टेक्निकल मान्छे, प्राविधिक मान्छेहरू, त्यसका कानुनहरू, त्यसको विधि प्रक्रियाहरूलाई पनि हेर्दै सम्भव भएसम्म फेरि पुनर्संरचना कसरी गर्न सकिन्छ, त्यहाँको जनसमुदायहरूको मागलाई सम्बोधन गर्नका लागि हामी अत्यन्तै चिन्तित र सकारात्मक छौँ र त्यसलाई हामीले आगामी दिनमा यो निर्वाचनपछि फेरि एकपटक धेरै चाहिँ देशका धेरै भागहरूमा यो समस्या छ, चाहे केन्द्र निर्माण गर्ने कुरामा होस्, चाहे चाहिँ पुनर्संरचनाकै चाहिँ इकाइ निर्माण गर्ने कुरामा होस्, त्यसलाई चाहिँ समग्रमा हल गर्ने बेलामा हामीले चाहिँ तुराङ रूपाकोटका जनसमुदायहरूलाई, जुबुङ बलिथुमका जनसमुदायहरूको र आप्चौरसम्मका जनसमुदायहरूको संवेदनशीलता, उहाँहरूको गम्भीरता, उहाँको सरोकारलाई उच्च संवेदनशीलतामा राखिएको छ र हामी त्यो प्राथमिकतासहित काम गर्दैछौँ।
त्यसलाई भोलिका दिनमा तपाईँहरूले पहल गर्न सक्नुहोला। त्यसलाई त्यो जुन त्यो यो निकाय त एकदमै जुन तल तपाईँको यो बलिथुमको तल्लो बेल्ट होस्, चाहे त्यो आँपचौरको बेल्ट होस्, होइन, यसलाई भोलिका दिनमा सम्भावना देख्नुहुन्छ तपाईँले?
म देख्छु, म पुरै देख्छु, किनभने यो हाम्रो मात्रै समस्या छैन, धेरै जिल्लाहरूमा, धेरै देशमा, कैयौँ ठाउँमा जिल्लाकै समस्या आएको छ। त्यसकारण त्यसलाई चाहिँ कहीँ न कहीँ सम्बोधन गर्नलाई पुनर्संरचनाको लागि, त्यो संशोधनका लागि केही न केही प्रोसेस गर्नै पर्छ। त्यसमा गुल्मी जिल्लाको हकमा त्यो बेल्ट परेको छ र त्यसलाई हामीले निकै उच्च प्राथमिकतामा राखेर काम गर्दैछौँ।
जुन तुराङबाट ओल्लो बेल्ट हुँदै ओल्लो भिर हुँदै बाटो खनिएको छ, लाखौँ रुपियाँ खर्च भयो, अलपत्र छ, त्यो सडक खुल्छ?
होइन, त्यो सडक चाहिँ तपाईँले चाहिँ गेखुङवाला भन्नुभयो,
ओल्लो जुन रूपाकोट साइडमा नभएर ओल्लो तुराङ साइडमा किनारमा।
खोलाको किनारमा, त्यो खुल्छ। त्यो हामीले सम्भवतः यसै वर्ष, यसै आर्थिक वर्षमा हामी त्यसलाई कम्प्लिट गर्छौँ। नभए पनि उच्च प्राथमिकतामा राखेर हाम्रो अहिलेको त्यो गाउँपालिकाभित्रको निकै चाहिँ महत्त्वपूर्ण भनेकै त्यो चाहिँ मजुवा गेखुङ शान्तिपुर भन्ने त्यसको चाहिँ सडक खण्डको नाम छ, त्यसलाई हामीले कम्प्लिट गर्छौँ।
शान्तिपुरको खाल्डोमा पुग्दा मैले पनि आफैले सपना देख्छु त्यसको सुन्दर र सौन्दर्यता हेर्दाखेरि भोलिको दिनमा कस्तो बन्ला शान्तिपुर, त्यो चन्द्रकोट खाल्टो र माथि डाँडो?
मैले त्यसको बारेमा शान्तिपुरका साथीहरूसँग पनि धेरै पटक छलफल गरेको छु। त्यहाँका राजनीतिक, सामाजिक कार्यकर्ताहरू, बुद्धिजीवीहरूसँग पनि। शान्तिपुर त्यस्तो एउटा राम्रो ठाउँमा अवस्थित रहेको छ, लेकमा रहेको फाँट छ त्यो, होइन, निकै सुन्दर छ र अन्य जिल्लाका अन्य साथीहरू पनि जाँदाखेरि त्यसको सुन्दरताको बारेमा चर्चा गर्नुहुन्छ। त्यसकारण त्यसको अहिलेको हाम्रो प्रमुख चुनौती भनेको के छ भने अव्यवस्थित बसोबास छ। एकाएक चाहिँ सहरको चाहिँ जनसङ्ख्या वृद्धि भएको छ, तर त्यसको कुनै व्यवस्थित प्लान बन्न सकेको छैन। त्यसो भए मैले बारम्बार त्यहाँका साथीहरूसँग छलफल गरिरहेकै छु। अब मैले त्यहाँको गाउँपालिकासित पनि सहकार्य गर्दै प्रदेश केन्द्रबाट पनि त्यसलाई व्यवस्थित गरिन्छ कि पहिलो कुरा चाहिँ बसाइलाई व्यवस्थित गराउनु, अव्यवस्थित ढङ्गले जहाँ पाए त्यहाँ घडेरी खन्ने, बनाउने, घर बनाउने प्रक्रियाले भोलिको ढल निकास, खानेपानी, स्वास्थ्य, सडक धेरैतिर समस्या आउँछ। त्यसो भएको हुनाले मेरै कार्यकालमा बजारमा ढल निकासको कार्यक्रम सुरु भइसकेको छ। केन्द्रीय तहबाट नै त्यो दुईटै पुरानो बजारहरूमा ढल निकासको प्रोग्राम अगाडि बढेकै छ। त्यस कारण व्यवस्थित सहर, बसाइलाई व्यवस्थित गर्ने, खानेपानी त्यहाँको एउटा चुनौती चाहिँ आगामी दिनमा खानेपानी बन्न सक्छ एकाएक चाहिँ बस्ती बढिसकेपछि। त्यस कारणले पचासौँ वर्षलाई पुग्ने, पचासौँ हजार जनसङ्ख्यालाई पुग्ने खानेपानीको म्यानेजमेन्ट गर्ने र त्यही अनुसार चाहिँ सडक, अब चाहिँ अस्पताल, अनि त्यसपछि विद्यालय एउटा शैक्षिक केन्द्रको रूपमा चाहिँ त्यो विकास हुँदैछ। दुई तिनवटा महावितहका बोर्डिङ स्कुलहरू नै निर्माण भइसकेका छन्। हामीले त्यहाँ एउटा चाहिँ बहुमुखी कलेज पनि स्थापना गरिसकेका छौँ। ती सबैलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ हाम्रो चुनौती हो। त्यसलाई त्यो व्यवस्थित गर्ने त्यो एउटा केन्द्र आर्थिक, व्यापार के अरे आर्थिक अनि शैक्षिक केन्द्रको रूपमा शान्तिपुर विकास हुन्छ, औद्योगिक केन्द्रको रूपमा विकास हुन्छ र त्यसका वरिपरिको जो सिनेरियो तपाईँले भन्नुहुन्छ, चाहे त्यो पुरानो हाम्रो एउटा चाहिँ पुरातात्विक महत्त्व रहेको चन्द्रकोट, हिजोको चाहिँ एउटा राज्य, अनि त्यसपछि माथिको चाहिँ टिमुरे, दिब्रुङ दह अनि दिब्रुङको जङ्गल लगायतको चाहिँ नि, अनि यतापट्टिको चाहिँ भार्सेको लेक जो छ यो पर्यटकीय सुन्दरता त्यसलाई अगाडि बढाउने र त्यो चाहिँ अहिलेको जुन डाँडा पाखाहरू छन्, हिँड्न डुल्न कठिनाइ हुने, अप्ठ्यारो हुने, निकै चिसो हुने जो छ त्यसलाई हामीले पुँजीमा बदल्ने भनेको छु मैले। त्यो अहिलेको कठिनाइ नै भोलि त्यहाँको जनताको पुँजी, त्यो अहिलेको कठिनाइ हाम्रो दुर्भाग्य जस्तो देखिने डाँडा नै भोलि त्यहाँको जनताको सौभाग्यमा बदल्ने र त्यो सहितको शान्तिपुर तपाईँले देख्नुहुन्छ केही वर्षपछि।
भार्से सम्झाइहाल्नुभयो, भार्से पनि पर्यटकीय सम्भावना बोकेको, होमस्टेको सम्भावना बोकेको ठाउँ, त्यहाँका फरासिला मान्छेहरूको व्यवहार, साँच्चै त्यहाँ केही सपना देख्नु भएको तपाईँ?
नै सपना होइन, मैले कार्यान्वयन नै गरेको छु। तपाईँले त्यहाँ गएर कति बुझ्न भ्याउनुभयो। मैले 70 सालको निर्वाचनमा पनि मैले भने गुल्मी जिल्लाको हाइएस्ट पिक चाहिँ थाप्ले हो, जुन भारसेमा रहेको छ, र त्यसपछि 98% भन्दा बढी चाहिँ मगर समुदाय मात्रै रहेको ठाउँ चाहिँ यो एउटा त्यो मात्रै हो, आदिवासी मगर समुदायहरू रहेको।
म गएको छु।
त्यस कारण यसलाई पर्यटकीय केन्द्र बनाउने भनेर नै म आफू सांसद हुँदा त्यहीँबाट नि कैयौँ साथीहरू सांसद हुनुभयो, त्यो गर्न सक्नु भएन। तर म आफू सांसद हुँदा त्यो भारसेको थाप्लेमा चाहिँ भिजन टावर राख्ने, जहाँबाट चाहिँ भारतको चाहिँ गोरखपुरसम्म देखिन्छ भन्नुहुन्छ त्यहाँका बुढापाकाले, मलाई चाहिँ त्यो थाहा भएन। त्यो एउटा चाहिँ अग्लो भिजन टावर राख्ने, भ्यू टावर राख्ने, जहाँबाट चाहिँ पर्यटकहरूले हेर्छन्। र भारसेको गाउँ जो उपत्यका छ त्यहाँदेखि भारसेसम्म, के अरे त्यो भ्यू टावरसम्म चाहिँ मान्छे चाहिँ घोडामा, गाडीमा, पैदल विभिन्न हिसाबले जान सक्ने ट्रेकिङ रुट सहितको सडक पनि पुर्याउने भनेर मैले कार्यक्रमै सुरु गरेको छु। त्यहाँ 2 वर्ष क्रमैसँग चाहिँ कार्यक्रम गएको छ। तर त्यहाँको स्थानीय जनसमुदायको पहल पुग्न नसक्दा पटक पटक बजेट फ्रिज हुने आदि इत्यादि समस्या भयो। त्यसरी भारसेसम्म नै बाटो पिच गराउने, अनि त्यसपछि चाहिँ त्यहाँ तपाईँले भने जस्तो त्यहाँको होमस्टे, त्यहाँको पुरानो संस्कृति, त्यहाँको परम्परा, त्यसलाई जगेर्ना गर्ने त्यो प्रोग्राम चाहिँ मैले धेरै अगाडिदेखि चाहिँ त्यसको चाहिँ त्यो सपना होइन कि त्यसलाई एउटा प्लानिङमा नै हालेर काम सुरु गर्न खोजेँ र त्यसलाई चाहिँ पछि म निर्वाचित हुन नसके त्यसलाई निरन्तरता दिन सकिनँ। म अहिले पनि त्यसमा छु र तपाईँलाई यो पनि भनौँ कि त्यो डाँडोको पल्लोपट्टि चाहिँ ठुल्लुम्पेको सत्यवती जोडिन्छ, त्यो एउटै रेन्ज हो। मेरो चाहिँ मैले ठुल्लुम्पेको सत्यवतीबाट सुरु गरेँ, यताबाट काम सुरु नभएपछि ठुल्लुम्पेको सत्यवतीबाट पैदल रुट ट्रेकिङ मार्ग चाहिँ भारसे आइपुग्छ थाप्ले हुँदै, होइन? त्यो करिब करिब 7-8 किलोमिटर लामो हुन्छ, त्यो हुन्छ र त्यो सुरुवात भइसकेको छ। सत्यवतीबाट चाहिँ सुरुवात भइसकेको छ। त्यहाँको चाहिँ ट्रस्टहरू निर्माण गर्ने, त्यहाँ खानेपानीको व्यवस्था गर्ने, त्यहाँ बिजुली लाने सारा काम चाहिँ मेरै कार्यकालमा सुरु भएको छ। र सत्यवती मेला तपाईँ अहिले हेर्न जाँदाखेरि देखाउनुहुन्छ धेरै कामहरू अगाडि बढिसकेका छन्, करोडौँ खर्च भइसकेको छ। त्यो सत्यवती थाप्ले भारसे, त्यस्तै ठुल्लुम्पेको पनि माथिल्लो बेल्टमा त्यस्तै गरी आदिवासी जनजाति मगर समुदायहरू हुनुहुन्छ उल्लेख्य मात्रामा, त्यो समुदायलाई जोड्ने माथिबाट त्यहाँ त्यो जङ्गलमा रहेको, यो पनि भनिदिउँ तपाईँलाई, मैले वन मन्त्रालय मार्फत त्यो सत्यवती जङ्गलको एउटा प्रोफाइल पनि निर्माण गर्न लगाएको छु। त्यहाँ कति जडीबुटीहरू छन्, त्यहाँ कस्ता प्रकारका वनस्पतिहरू छन् र त्यसलाई कसरी त्यहाँको जनसमुदायको पक्षमा प्रयोग गर्ने, त्यसलाई चाहिँ नि वनको के प्रकृतिमा राख्दा त्यो जनसमुदायको आम्दानीमा बदलिन्छ भनेर त्यो एउटा चाहिँ फिजिबिलिटी स्टडी पनि गराइसकेको छु। त्यो एउटा चाहिँ रिपोर्ट तयार भइसकेको छ, त्यो एउटा किताब मसँग नै छ, त्यहाँसम्म गरिएको छ। त्यसो भएको हुनाले त्यसलाई नै आगामी दिनमा मैले निरन्तरता दिए मात्रै पुग्छ होला।
जस्तो हिजो पञ्चायतकालदेखि यो बस्ती बसाई अत्यन्तै सुगम र दुर्गम छ नि। जस्तो तपाईँकै आग्रामा म एउटा गुवागामा गएको थिएँ र अर्को एकै परिवारका 3जना जो पहिरोले बगाएर जुन मृत्यु भयो होइन, 3जना 4जना होला के अरे, यो देब्रुङतिर हो के अरे होइन तपाईँले भन्नुभयो, त्यहाँ गइयो, म रिपोर्टिङ गरेँ, त्यो सञ्चार माध्यममा गयो, केही सहयोग पनि आयो।
देब्रुङ
ती बस्तीहरू देख्दाखेरि मलाई दुःख लाग्छ, यी बस्तीको पुनर्संरचना कहिले हुन्छ? त्यहाँ त एकदम विकट समस्या छ।
नै हो, त्यो जताकतै समस्या। किनभने पहिला चाहिँ मान्छेहरू चाहिँ यो निर्वाहमुखी चाहिँ कृषि प्रणालीका कारणले मान्छेहरू खोरिया फाँड्ने अनि त्यहीँ बस्दै जाने। पहिला लालपूर्जाको सिस्टम पनि थिएन, लालपूर्जा सिस्टम पछाडि आयो। यो प्रक्रियाले गर्दाखेरि मान्छे चाहिँ उतापट्टि गयो। अब हामीले यस्तै शैक्षिक केन्द्रहरू, आर्थिक केन्द्रहरू, मान्छेलाई त्यहाँ घर बनाइदिन्छु यहाँ आएर बस भनेर मात्रै समाधान छैन यो। त्यसको लागि चाहिँ उसलाई आय आर्जनको प्रक्रिया पनि चाहियो। तपाईँले सुन्नुभयो नि, भूकम्पपछि थुप्रै ठाउँमा नेपाल आर्मीले बस्ती बनायो, बिल्डिङ बनाइदियो, त्यो बस्न गएन कोही मान्छे, किनभने घर मात्रै भएर हुँदैन, उसको घरबारी त्यहाँ छ, बारी उतापट्टि छ, खेत उतापट्टि छ, उसको आफन्त उतापट्टि छ, विद्यालय उतापट्टि छ, स्वास्थ्य चौकी अर्कोपट्टि छ, बिजुली एकापट्टि छ। तपाईँले घर एकापट्टि बनाएर मान्छे बस्दैन, किनभने मान्छे त बस्नका लागि त खानु पनि पऱ्यो, बाँच्नु पनि पऱ्यो। त्यसो भएको हुनाले दीर्घकालीन आय आर्जनको प्रोग्राम सहित मात्रै हामीले बस्तीलाई केन्द्रित गर्न सकिन्छ, जसलाई हामीले एउटा चाहिँ व्यवस्थित योजनासहित स्थानीय गाउँपालिकाहरू, वडाहरूसँगको सहकार्यमा हामीले अलिक दीर्घकालीन योजनासहित जान्छौँ हामी।
अब अन्त्यमा तपाईँको प्रतिस्पर्धीका रूपमा नेपाली काङ्ग्रेसबाट पृथ्वीबहादुर फौदार उठ्दै हुनुहुन्छ, कतिको घम्साघम्सी पर्ने देख्नुहुन्छ या के लाग्छ तपाईँलाई?
नै उहाँ पृथ्वीबहादुर फौजदार मैले चिनेकै मान्छे हुनुहुन्छ। मलाई लाग्छ उहाँ र म चाहिँ त्यही उदय उच्च माविस शान्तिपुरमा एकताका चाहिँ हामी क्लासमेट पनि थियौँ, हामी सहपाठी नै हौँ। उहाँ नेविसङ्घको राजनीति गर्दै जानुभयो, म चाहिँ यतापट्टि आएँ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसले उहाँलाई टिकट दिएको रहेछ र उहाँलाई म शुभकामना दिन चाहन्छु तपाईँको सञ्चार माध्यम मार्फत नै। हामी एउटा लोकतान्त्रिक प्रक्रियामा आइसकेपछि प्रतिस्पर्धालाई चाहिँ स्वच्छ, स्वस्थ र निकै सौहार्दपूर्ण बनाउन जरुरी छ। र तर चाहिँ प्रतिस्पर्धाकै हकमा कुरा गर्दाखेरि, मतकै हकमा कुरा गर्दाखेरि चाहिँ हाम्रो उहाँसँग कुनै प्रकारको प्रतिस्पर्धा छैन। हामीले एकल रूपमा नै करिब करिब 2/3 मेजोरिटीकै अगाडि छौँ, हाम्रो वातावरण त्यस्तो छ। र नेपाली काङ्ग्रेसकै राप्रपा अथवा राष्ट्रिय जनमोर्चाका थुप्रै नेता कार्यकर्ताहरूले नै, मतदाताहरूले नै अहिले हाम्रो वाम गठबन्धनमा मतदान गर्नुहुन्छ, मलाई मतदान गर्नुहुन्छ। त्यसो भएको हुनाले उहाँको टाइम छ, उहाँ अहिले पहिलोपटक मात्रै यसरी निर्वाचनको मैदानमा आउनुभएको छ, जनताको बिचमा आउनुभएको छ। उहाँले चाहिँ कैयौँ वर्ष यो गर्न जरुरी छ, उहाँले आफूलाई स्थापित गराउनु, यो समय चाहिँ उहाँ जनताको बिचमा घुलमिल हुने, स्थापित हुने, सङ्गठन निर्माण गर्ने उहाँको टाइम हो र उहाँले त्यसैको चाहिँ नि उद्देश्यमा यो समयलाई उपयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा सम्पूर्ण गुल्मी जिल्लाका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अब सुरुमा पनि भनिसकेको छु कि गुल्मेली जनसमुदायहरूले यो वाम गठबन्धन, वामको पक्षमा जो मतदान गर्दै आउनुभएको छ, समर्थन गर्दै आउनुभएको छ विगतका दिनदेखि नै, र उहाँहरूको सपना मात्रै एउटा के थियो भने कम्युनिस्टहरू किन लडेको, किन फुटेको, एक आपसमा भाइ भाइ किन लडेको, त उहाँहरू मिलेर आउनु किन सक्नुहुन्न भनेर हामीलाई चाहिँ एमालेका साथीहरूलाई पनि एमालेका नेताहरू जाँदाखेरि चाहिँ एमालेका मतदाताहरूले भन्नुहुन्थ्यो भने हाम्रो मतदाताहरूसँग, माओवादीका मतदाताहरूसँग छुट्टिँदा हाम्रा मतदाता हामीलाई भन्नुहुन्थ्यो भने अहिले उहाँहरूको त्यो सपना पुरा भएको छ। वाम गठबन्धन बनेको छ, कम्युनिस्टहरू एक ठाउँमा आएका छौँ, हाम्रो एक आपसको लडाइँ बन्द भएर एकताको प्रक्रिया सुरु भएको छ। यसलाई मलजल गर्नुहोस्, यसलाई मद्दत गर्नुहोस्, हामीलाई चाहिँ उत्साहित पार्नुहोस्, प्रोत्साहन गर्नुहोस् र हामी फेरि केवल हामी जित्नका लागि मात्रै होइन कि गुल्मीको मुहार बदल्नका लागि, सिङ्गो देशको मुहार बदल्नका लागि यो मतलब चाहिँ गठबन्धन भएको हुनाले यसलाई जिताउनलाई सबै आफ्नो ठाउँबाट लाग्नुहोस्। म यही शुभकामना दिन चाहन्छु।
हस् त, यहाँलाई हाम्रो पनि शुभकामना। र उहाँ सुदर्शन बराल जो क्षेत्र नम्बर 1बाट क्षेत्र नम्बर प्रदेश 1 पर्छ, त्यहाँ क्षेत्र नम्बर 1 को प्रदेश नम्बर 1बाट उम्मेदवार हुनुहुन्छ वाम गठबन्धनको। उहाँसँगको यो छोटो कुराकानी पछि हामी कार्यक्रम जम्का भेटबाट बिदा माग्न चाहन्छौँ र बिदा माग्नु पूर्व यो साझा प्लेटफर्मका रूपमा रहेको छ यो रेसुङ्गा टेलिभिजन। तपाईँ पनि आफ्नो कुरा राख्न चाहनुहुन्छ भने सम्पर्क राख्नुहोला भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।